नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ एम्बेस्टर एकाडेमीका फाउन्डर प्रिन्सिपल मोहन मल्ल सर। र विशेष गरी नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै विद्यार्थी अभिभावकलाई कुन स्कुल पढ्ने पढाउने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। सोही विषयलाई हामी केन्द्रित गर्ने त्यो प्रयासमा हामी रहन्छौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। मोहन सर, यहाँ स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार सबैजनालाई।
आराम हुन्छ सर?
आराम नै छु भन्नु पर्यो।
अहिले ठ्याक्कै के कुरामा केन्द्रित हुनुहुन्छ?
अब क्लास 8 को बीएलई सकियो, एसईई सकियो, त्यसपछि अन्य क्लासेसका चाहिँ फाइनल जाँच पनि सकियो। हामी कहाँ एम्बेस्डर एकाडेमीमा हिजो मात्र सकियो। त्यसपछि विद्यार्थीहरू, त्यसपछि स्टाफहरू बिदामा हुनुहुन्छ भनेदेखि हामीहरू चाहिँ डेली जुन टिचिङ एन्ड लर्निङ एक्टिभिटिज हुन् त्यो गर्नु परेको छैन, पर्दैन केही दिन। तर हामी चाहिँ अब एडमिनिस्ट्रेटिभ काममा अब पुराना नयाँ मान्छे आउनुहुन्छ, अब एडमिसनको बारेमा सोध्नुहुन्छ, त्यसका लागि हामी बिजी छौँ। हाम्रो स्कुल, हाम्रो प्रशासन खुल्ला नै हुन्छ
यी कुरालाई केन्द्रित गरिरहनु भएको छ।
एकदम। त्यस सँगसँगै अब चाहिँ नयाँ सत्रमा कुन किसिमले जाने र हाम्रो चाहिँ नि पढाइको पद्धति, त्यसपछि टिचिङ मेथड, त्यसपछि नयाँ नयाँ चाहिँ नि रणनीतिहरू के के हुन्छन् त्यसमा, र हालसालै अब पुस्तक चयनको कुरा भए होइन, र यी विविध कुरामा हामी स्पेसली फाउन्डर्स फोकस्ड छौँ।
अब नयाँ शैक्षिक सत्रको तयारीमा हुनुहुन्छ, एम्बेस्डर एकाडेमीको यहाँ नेतृत्व दिइरहनु भएको छ। अब अलिकति फर्केर हेर्नु छ, 2074 सालको शैक्षिक सत्रलाई हेर्दाखेरि एम्बेस्डर एकाडेमीको लागि कस्तो रहेछ?
Thank God, यो 74 साल हाम्रो लागि सुखद रह्यो, किनभनेदेखि हामीले जे चाहेका थियौँ त्यही किसिमले हामी राम्रो किसिमले अगाडि बढ्न सक्यौँ। जुन सबै स्कुल्समा हुन्छन् जुन daily teaching and learning activities त्यो हामी कहाँ नै भए, तर त्यो बाहेक हामीले के दिन सक्यौँ त भन्दा चाहिँ मैले भन्नुपर्दा हामी कहाँ चाहिँ थुप्रै खाले extra curricular activities, co curricular activities हुन्छन्। हामी विभिन्न अन्तर्विद्यालय प्रतियोगिता भाग लिन्छौँ र हाम्रो स्कुलमा इन्टर हाउस कम्पिटिसन्स हप्तै पछि हुन्छ। र स्पेसली हाम्रो स्कुलको विशेषता भन्ने भनेदेखि हाम्रो स्कुलमा एम्बेस्डर एकाडेमीमा डेली दिनका दिन एकदम सङ्गठित रूपमा चाहिँ नि एसेम्ब्ली एक्टिभिटिज हुन्छन्, जहाँ बच्चाहरूले आफैले माइक समाउँछन्, आफैले एसेम्ब्ली कन्डक्सन गर्छन् र त्यसपछि अरू बच्चाहरू आएर संस्कृत प्रार्थना, इङ्ग्लिस प्रेयर, स्कुल प्लेज, बच्चाहरू आफैले चाहिँ राष्ट्रिय गान गाउँछन्, स्कुल गीत गाइन्छ र इङ्ग्लिस र नेपाली भाषामा विभिन्न आर्टिकल्स चाहिँ त्यो प्रस्तुत हुन्छ। त्यसले गर्दा हाम्रो बच्चामा चाहिँ लिडरसिपको क्वालिटी बढ्दो छ। र सँगसँगै हामी कहाँ चाहिँ साप्ताहिक रूपमा हामी चाहिँ क्लब्स रन गर्छौँ। ती क्लब्स भनेका तपाईँको टेकन्डो क्लब, त्यसपछि भोकल क्लब, अर्को छ इन्स्ट्रुमेन्ट क्लब, अर्को छ ड्रइङ एन्ड पेन्टिङ क्लब र अर्को छ तपाईँको डान्स क्लब। र त्यसपछि किनभनेदेखि हाम्रो नेपालमा लगभग 99% स्कुलमा के छ भनेदेखि तपाईँको हामी पुरानै ढर्रामा हिँडेका छौँ, लर्निङ बाई लिसनिङ। यो भनेको बहुत पुरानो पद्धति हो, यसमा बच्चालाई निकै बोरिङ हुन्छ होइन। त्योभन्दा राम्रो तपाईँको तरिका भनेको लर्निङ बाई सिइङ, यानि हेरिकन चाहिँ सिक्ने कुरा। त्यही भएर हामीले सबै बच्चालाई पालै पिलो हामी टुरमा लान्छौँ, पिकनिकमा लान्छौँ, हाइकिङमा लान्छौँ र सांस्कृतिक सम्पदा डुलाउँछौँ, ठुला बडालाई भेटाउँछौँ। जस्तो कि हामी गत वर्ष हामीले राष्ट्रकवि माधव घिमिरेलाई भेटेका थियौँ। र योपालि 74मा हामी चाहिँ कक्षा 8, 9, 10 का विद्यार्थीलाई देश विदेश डुलाउँ भनिकन हामी चाहिँ नेपालको पूर्वीय भाग र इन्डियाको दार्जिलिङ र सिक्किमसम्म हामी डुल्यौँ, ताकि बच्चाले लर्निङ बाई सिइङ, देखेर जानुन् भन्ने कुरामा जोड दियौँ भनेदेखि
समग्रतालाई हेर्दाखेरि सुखद रह्यो।
एकदम। र मैले भन्न खोजेको के भनेदेखि अझ शिक्षा तब हुन्छ इफेक्टिभ, प्रभावकारी, यदि हामीले तेस्रो पद्धति, त्यसलाई भन्छ किनेस्थेटिक लर्निङ, भनेको लर्निङ बाई डुइङ, होइन, बच्चाले आफै गरिकन पढ्यो भने चाहिँ त्यो सबभन्दा इफेक्टिभ लर्निङ हुन्छ। त्यसमा बच्चा, कुनै पनि बच्चा चाहिँ यसले अल्छी गर्दैन। र त्यो गर्ने कसरी भन्दा चाहिँ अब वास्तवमा ल्याब हुनु पर्यो विभिन्न खाले, होइन, दिनका दिन त्यो एक्टिभिटिज गराउनु पर्यो। त्यो भन्दा भन्दै पनि, थाहा हुँदा हुँदै पनि हाम्रो नेपालको यो स्कुलको अवस्था यस्तो छ कि त्यो सबै कुरा गराउन हामी सक्दैनौँ, होइन। त्यस कारण यस्तो हुन्छ, पहिलो कुरो भौगोलिक रूपमा हामी कहाँ ठाउँ स्पेसियस हुँदैन, ठाउँ फराकिलो हुँदैन।
कारण के छ?
त्यसपछि हामीले बच्चालाई बढीभन्दा बढी बाहिर डुलायौँ, घुमायौँ, देखायौँ भनेदेखि बुवा आमाले ए यहाँ त पढाइ नै हुँदैन भन्नुहुन्छ, जबकि अत्यधिक स्कुलभन्दा बाहिर भिजिट गराउनु भनेको त्यो पनि पढ्नु हो भनेको हाम्रो समष्टिमा हाम्रो चाहिँ गार्जियन्स त्यति कन्सियस हुनुहुन्न भन्ने मलाई लाग्छ। र त्यही पनि हामीले सक्दो प्रयास गर्छौँ। र जस्तो कि हामीले लगत योपालि चौथो साइन्स एक्जिबिसन गऱ्यौँ, भनेको विज्ञान प्रदर्शनी, र यसमा हामीले कक्षा 1 देखि 10 का बच्चालाई इन्भल्भ गरायौँ र आफ्नो क्लासको साइन्स बुक्समा साइन्ससित सम्बन्धित के के छन् क्रियाकलापहरू, सर म्याडमले त किताब हेरिकन पढाउनु भयो, बच्चाले पनि क्लास वर्क होमवर्क गर्यो, तर ती कुरालाई प्र्याक्टिकली how to implement त्यो कुरामा हामीले जोड दियौँ। र प्रत्येक क्लासका बच्चाले कमसेकम 5-6 वटा चाहिँ नि पर्फर्मेन्सेस देखाए। र योपालिको हाम्रो जुन चौथो साइन्स एक्जिबिसन हो निकै इफेक्टिभ रह्यो। र मैले गफ लाए जस्तो हुन्छ, तैपनि जो मान्छे हेर्न आउनुभयो उहाँलाई थाहा छ, जस्तो हाम्रो कक्षा 10 का बच्चाले योपालि लुगा धुने, हात धुने, नुहाउने नभनौँ, लुगा धुने एम्बेस्डर साबुन उत्पादन गरे र उत्पादन गरे। हाम्रो साइन्स सर तिरेश केसी सरले त्यसका सिद्धान्त के के हुन्, कुन कुन मटेरियल्स चाहिन्छ त्यो भन्नुभयो। बच्चा आफैले किनेर ल्याए र आफैले बनाए, त्यसको मात्रा चाहिँ सरले भनिदिनु भयो। र एम्बेस्डर साबुन बच्चाले बनाए पनि र बेचे पनि, र उनीहरूले एउटा साबुनको दाम कति 20 रुपियाँ राखेका थिए र लगभग 2000 रुपियाँ कलेक्सन भयो त्यो एम्बेस्डर लुगा धुने साबुन बेचेर। भन्न खोजेको बच्चाले यो तेस्रो पढ्ने जुन मेथड हो लर्निङ बाई डुइङ, यो साइन्स एक्जिबिसनबाट चाहिँ उनीहरूले प्रुभ गरे वास्तवमा। यो बहुत चाहिँ तपाईँको इफेक्टिभ रह्यो।
अब एउटा स्कुलको नेतृत्व दिइरहँदाखेरि अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि निजी तथा आवासीय विद्यालयलाई एउटा सञ्चालन र सँगै नेतृत्व दिन सहज, गाह्रो र त्यसभित्रको चुनौती के देख्नुहुन्छ यहाँ?
चुनौती भनेको सबै फिल्ड्समा हुन्छन्। तपाईँ डक्टर बन्नुहोस्, तपाईँ इन्जिनियर बन्नुहोस्, तपाईँ किसान बन्नुहोस्, तपाईँ नेता बन्नुहोस्, र ती फिल्डमा भन्दा टिचिङ फिल्डमा कम गाह्रो छैन, झन् चुनौतीपूर्ण छ। किनभनेदेखि विभिन्न स्वभाव भएका हामीले सयौँ सयौँ बच्चालाई पढाउनु पर्ने हुन्छ, सबैको क्षमता एउटै खाले हुँदैन। र म एक्लै जान्ने छु भन्दैमा मैले एक्लैले पढाउने पनि होइन, त्यसको लागि एउटा सिस्टम क्रिएट गर्नुपर्ने हुन्छ। त्यसका लागि अब दर्जनौँ दर्जन अन्य शिक्षक शिक्षिका साथीहरू हामीले चयन गर्नुपर्ने हुन्छ। सबैजनाको उचित समन्वयबाट एउटा शिक्षण पद्धति अगाडि बढ्ने हो। सँगसँगै अर्को पक्ष के पनि हो भनेदेखि तेस्रो पक्ष गार्जियन र उहाँहरूको पनि सकारात्मक सहभागिता र सोच रह्यो भनेदेखि कुनै पनि एउटा बच्चाको जुन शिक्षा हो, पढाइ हो, निकै राम्रो हुन्छ।
यदि बुवा आमा आफू सचेत हुनुहुन्न, बुवा आमाले आफ्नो बच्चालाई सही किसिमको निर्देशन गाइडेन्स दिनुहुन्न घरमा, किनकि बच्चा हामीसँग भनेको दिउँसो हुने हो। बिहान साँझ छुट्टीमा, जस्तो अहिले बिदा छ, बिदामा पनि बच्चा घरमै हुन्छ, बुवा आमासँग हुन्छ। त्यति बेला बुवा आमाले आफ्नो बच्चा के गर्दैछ, के खाँदैछ, के खेल्दैछ भन्ने कुरामा ध्यान दिनु भएन भनेदेखि गाह्रो छ। मैले भन्न खोजेको शिक्षा भन्ने कुरा एउटा त्रिकोणात्मक प्रेम सम्बन्ध हो, भनेको विद्यार्थी, शिक्षक र अभिभावकको बिचमा चाहिँ नि यो राम्रो सम्बन्ध रह्यो भनेदेखि शिक्षा राम्रो हुन्छ।
अब यतिखेरको परिप्रेक्ष्यलाई हेर्दाखेरि विद्यार्थी तथा अभिभावकको ध्यान यो नयाँ सेसनतिर केन्द्रित भएको छ। कुन स्कुल पढ्ने पढाउने भन्ने विषयमा उहाँहरू बढी जोडका साथ लागिरहनु भएको छ र यो अवस्थालाई विद्यार्थी विद्यालय पनि अभिभावक विद्यार्थीको पहुँचमा पुगिरहेको छ। र अब यो मानेमा एउटा विद्यार्थी तथा अभिभावकले कसरी सही स्कुल छनौट गर्नेछ?
म के भन्छु भनेदेखि सबभन्दा पहिला सानो बच्चाको लागि कमसेकम नर्सरीदेखि क्लास 5 सम्मका बच्चाको लागि कुनै पनि बुवा आमाले टाढा जानु पर्दैन। आफ्नो लोकालिटीमा पनि थुप्रै राम्रा स्कुल्स हुन्छन् र सानो बच्चालाई टाढाको स्कुलमा, तथाकथित राम्रा स्कुलमा गाडीमा हालेर पठाउनु त्यो बुद्धिमानी होइन। सानो बच्चाको हकमा म के भन्छु भनेदेखि आफ्नो पहुँचको नजिकका स्कुलमा राख्नु राम्रो हुन्छ भनेदेखि अब अलिक माथिल्लो क्लासेसका बच्चालाई यदि आफ्नो नजिक छैन भनेदेखि ठिक छ, अलिक पर स्कुल बसेस हुन्छन्, त्यसमा पठाउन सकिन्छ। र अहिले म के भन्छु भनेदेखि यो वर्षबाट तपाईँको स्पेसली सेकेन्डरी एजुकेसन लोकल गभर्मेन्टको हातमा आएको छ र एक किसिमले यो सोच राम्रो पनि हो, किनभनेदेखि सेकेन्डरी लेभलका बच्चाले अन्त जानु, टाढा जानु भन्नुभन्दा पनि लोकल गभर्मेन्टले त्यो लोकल बच्चाको हित अनुकूल होइन शिक्षा नीति बनाउँदै गयो भनेदेखि बच्चा पनि टाढा जानु पर्दैन होइन भन्ने कुरा हो। र मलाई लाग्छ अब बुवा आमाले टाढाको सलमान भन्दा पनि नजिकको पहलमानलाई नै रोज्नु बेस हुन्छ।
अब यो मानेमा एम्बेस्टर एकेडेमी कस्तो विद्यालय हो, विद्यार्थी अभिभावकले किन छनौट गर्ने?
राम्रो प्रश्न। अब यस्तो प्रश्न कि जसको उत्तर दिँदा मैले चाहिँ आफ्नै स्कुलको बखान गरो भन्ने कुरा होला होइन। त्यो मैले भन्नुभन्दा पनि मलाई चिन्ने, मेरो स्कुललाई चिन्ने गार्जियन्स, शुभचिन्तकले भन्नुपर्ने कुरा हो। र पनि म के भन्छु भनेदेखि एम्बेस्टर एकाडेमी जोरपाटीको धेरै फराकिलो ठाउँ पनि नभनौँ र धेरै साँघुरो ठाउँ पनि नभनौँ मा अवस्थित छ। र अहिले हामीलाई के छ भनेदेखि बच्चा धेरै भएर त्यो ठाउँ साँघुरो भइसकेको छ। यसले के बताउँछ भनेदेखि हामीलाई हाम्रा लोकल गार्जियन्सले पत्याउनु भएको छ। हामीसँग बसेस छैन, हामी बस किन्न सकौँला ऋणधन गरिकन, तर हामीले किनेका छैनौँ, हामीसँग बसेस छैनन्। नहुँदा पनि त्यही वरिपरिका बुवा आमाले हामीलाई माया गर्नुभएको छ, एकदम हामीलाई पत्याउनु भएको छ।
स्थानीय भूगोललाई समेटिरहनु भएको छ।
र त्यसो हुँदा चाहिँ हामीलाई योपालिदेखि बच्चा कहाँ राख्ने भन्ने चाहिँ समस्या भएको छ। र यसले के बताउँछ भनेदेखि लोकल गार्जियन्सको माया हामीप्रति निकै छ।
अब विद्यार्थी अभिभावकको पहुँचमा कसरी जाँदै हुनुहुन्छ अब यो नयाँ सेसनलाई केन्द्रित गर्दै?
पहिला पहिला चाहिँ प्याम्पलेट बनाउने, तपाईँको फ्लेक्स बोर्ड बनाउने, झुन्डाउने, घर घर पुर्याउने आफै चाहिँ कुदिन्थ्यो भनेदेखि अहिले आएर के भइरहेछ भनेदेखि तपाईँको सुगन्ध दिने गुलाफ लाई खोज्दै माउरी आफै आउँछन्। गुलाफको फुल जसले सुगन्ध दिन्छ माउरी खोज्दै हिँड्दैन। अहिले मलाई लाग्छ एम्बेस्टर एकाडेमीले राम्रै गरेको हुनाले होला लोकल गार्जियन्सले चाहिँ नि एम्बेस्टर एकाडेमी खै त भन्दै आउनुहुन्छ होइन। र हाम्रो चाहिँ त्यहाँको स्कुलको भवन, ग्राउन्ड निकै ठुलो छैन, एकदम चमक दमक पनि छैन, तर हामीलाई चिन्नुहुने गार्जेनले चाहिँ नि स्कुलमा अनुशासन छ, यहाँको पढाइ राम्रो छ, यहाँ पढाउने सर म्याडमको टिम राम्रो छ भनिकन बुझ्नु भएको छ। र त्यसो हुँदा त्यही नै हाम्रो प्रचारको एउटा सशक्त माध्यम हो।
अब एउटा विद्यार्थी एम्बेस्डर एकाडेमीमा जोडिन चाह्यो भने ऊ कसरी जोडिन सक्छ? अब त्यहाँभित्र फीका कुराहरू पनि रहलान्, स्कलरसिपका कुराहरू र सँगै त्यसभित्र यहाँहरूको आन्तरिक प्रावधान पनि रहला। अब यो मानेमा के भन्नुहुन्छ?
स्कलरसिप त हामीलाई सरकारले नै दिनुपर्छ भन्छ र हामी दिएका पनि छौँ र सरकारले तोकेको भन्दा धेरै मान्छेलाई हामीले छात्रवृत्ति दिएका छौँ। र यदि कुनै बच्चाले म त्यस्तो सरी यदि कुनै बच्चाले म त्यस्तो स्कुलमा पढ्न चाहन्छु जहाँ म पढ्न पनि पाऊँ, जहाँ म खेल्न पनि पाऊँ, जहाँ म गीत पनि गाउन पाऊँ, जहाँ म नाच्न पनि पाऊँ, जहाँ म टेक्वान्डो कराते पनि खेल्न पाऊँ, जहाँ म विविध खाले कम्पिटिसनमा पनि भाग लिन पाऊँ भन्दछ भनेदेखि ती बच्चाहरू आउनुपर्छ। किनभनेदेखि मैले देख्दछु जस्तो हाम्रो स्कुलमा एउटा बच्चा छ, हामीले उसलाई उसलाई हामीले प्रिन्स अफ कमेडी भनेका छौँ। अहिले 9 कक्षामा, अर्को वर्ष 10 कक्षामा पढ्छ र ऊ अहिले नै यति सानो अवस्थामा त्यो हँसाउने कुरामा यति पोख्त छ। त्यो किनभनेदेखि हामीले उसलाई सुरुदेखि नै सानो बच्चा हुँदाखेरि नै हामीले एसेम्ब्लीमा उसलाई माइक दिन्थ्यौँ, उसले हँसाउँथ्यो होइन। आजभोलि ऊ एकदम पोख्त एउटा कमेडियन भएको छ। भन्न खोजेको एवं किसिमले जस्तो कि यो 74 को सेसनमा हाम्रा बच्चाहरू ड्रइङमा फर्स्ट भए, हाम्रा बच्चाहरू ह्यान्डराइटिङमा फर्स्ट भए, हाम्रा बच्चाहरू तपाईँको यो वाद विवाद र स्पिच कम्पिटिसनमा चाहिँ तेस्रो चौथो भएका छन्। त्यस्तै अन्य अन्य कम्पिटिसनमा पनि भाग लिएका छन्। डान्समा हामी सेकेन्ड भएका छौँ र हाम्रो गायन कलामा गायन के भन्छ प्रतिस्पर्धामा स्पर्धामा चाहिँ हाम्रो बच्चा फर्स्ट भएको छ होइन। र यी कुराले के बताउँछ भनेदेखि एम्बेस्डर एकाडेमीमा पढाइ मात्रै राम्रो होइन कि पढाइ बाहेक अन्य इसिएज सिसिएजमा पनि यो स्कुल अगाडि छ।
अब योजनाहरू के छन्, के गर्दै हुनुहुन्छ सर?
कुनै पनि पेसामा लागिसकेपछि त्यो पेसा कहिले खतम हुँदैन, यो नेभर एन्डिङ जब हो। त्यसो हुँदा जुन काम हामीले यो वर्ष गऱ्यौँ, जुन काम हामीले गत वर्ष गऱ्यौँ, पहिला गऱ्यौँ र पहिला पहिला गरेको अनुभवबाट सिक्दै होइन हामीले अझ राम्रो शैक्षिक वातावरण निकाल्ने क्रममा हामी यो विधामा हामी स्पेसली फाउन्डर साथीहरू र प्रत्येक डिपार्टमेन्टका हेड्स बसिकन हामी एउटा नयाँ खालको शिक्षण पद्धति र चाहिँ तपाईँको यो नयाँ नयाँ चाहिँ रणनीतिक योजनाहरू हामी ल्याउँदैछौँ, ताकि हामीले के छ भनेदेखि स्कुलमा स्पेसली यो बोर्डिङ स्कुलमा, प्राइभेट स्कुल्समा प्रत्येक क्लासमा बच्चाले धेरै किताब थोपर्ने होइन, उही किताबी कुरा मात्रै पढाउने होइन, क्लास वर्क होमवर्क ए लेख्न लागेको छ, पढ भनेको छ, पढ भनेको छ, बिहानदेखि साँझसम्म, त्यो एक किसिमले टिठ लाग्दो अवस्था हो। त्यस्तो अवस्था बच्चाको लागि साह्रै दयनीय अवस्था हुनाले बच्चालाई पढाइ लेखाइ रमाइलो होस् र रमाइलो कुन किसिमले होस् त, यसो भन्दैमा खालि नपढ भन्ने नपढाउने भन्ने कुरा हुँदैन। यो टेक्स्ट बुक्स भनेको एउटा बेस हो, एउटा आधार हो। त्यसलाई आधार बनाउँदै हामी चाहिँ बच्चालाई बढीभन्दा बढी होइन अब अनुशासित रूपमा बाहिर लाने। अघि मैले भने तपाईँको सांस्कृतिक सम्पदा जस्तै कुनै जस्तो म मेरो स्कुल रहेको छ गोकर्णेश्वर नगरपालिकामा र त्यो ठाउँका सांस्कृतिक सम्पदाहरू सबै ठाउँ डोलाउने होइन। र मलाई के लाग्छ भनेदेखि पछिल्लो अवस्थामा नेपालका केही शिक्षाविदहरूले निजी स्कुललाई निकै गाली गर्नुभएको छ। निजी स्कुल बन्द हुनुपर्छ भन्नुभएको छ।
मलाई अचम्म लाग्छ यो के भन्नुभयो हो, किनभनेदेखि हामी निजी स्कुलहरू पनि सरकारले बनाएको नियमको फ्रेमवर्क भित्र रहेर हामी खुलेका हौँ, होइन? हामीले नियमको पालना गर्छौँ, हामीले राम्रै काम गरेका छौँ भन्ने लाग्छ।
अब सरकै कुरालाई मैले जोड्न चाहेँ, शिक्षाविद डाक्टर मनप्रसाद वाग्ले जो कुराहरू भनिरहनु भएको छ, मिडियामा आइरहेका छन्, सम्भवतः यही कुरालाई यहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब उहाँले कारणसहित यी कारणले गर्दा बन्द गरिनुपर्छ भन्नुभएको छ। अब ती कुराहरूमा यहाँको सहमति असहमति के के छ?
सबभन्दा पहिला डाक्टर मनोप्रसाद वाग्ले ठुलो विद्वान हुनुहुन्छ, म उहाँलाई सम्मान गर्दछु। यसो भन्दा भन्दै पनि उहाँले जुन कुरा ल्याउनु भएको छ, मानिलिउँ भोलि सबै निजी स्कुल, सबै बोर्डिङ स्कुल्सलाई बन्द गरिदिउँ र बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरू कहाँ जाने? त्यसो हो भने चाहिँ निजी स्कुल बन्द हुनुभन्दा अगाडि सम्पूर्ण सामुदायिक स्कुल्स राम्रो हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, त्यहाँ राजनीति हुनु भएन। र सरकारले पनि नयाँ नयाँ सामुदायिक स्कुल, सम्पूर्ण भौतिक पूर्वाधार भएका स्कुल खोल्नु पर्यो। अनि बल त्यहाँका सर म्याडमहरूले राजनीति गर्नु भएन, राम्रो पढाइदिनु पर्यो। त्यसो हो भने चाहिँ हाम्रो बोर्डिङ स्कुलका बच्चा पनि त्यहाँ गएर पढ्न पाउँछन्। होइन भनेदेखि उतापट्टि सामुदायिक स्कुलको अवस्था नाजुक राख्ने, यतापट्टि निजी स्कुल बन्द गर भन्ने, यसको मतलब सक्नेले त यहाँ पढाउँदैन, लान्छ बाहिर। कि विदेशी सरकारले अथवा विदेशी एजेन्सीले तथाकथित विद्वानहरूलाई के खुवाउनु भएको त छैन, त्यसो म भन्दिनँ। तर चाहिँ मलाई के लाग्छ भनेदेखि जुन विद्वानले यसो भन्नुभएको छ, सायद उहाँहरू ठुला विद्वान हुनुहुन्छ, उहाँले खालि कोठामा ठुल्ठुला किताबहरू पढेर होइन त्यो कुरा गर्नुभएको छ। उहाँहरूले मलाई लाग्छ अहिलेसम्म निजी स्कुलमा एउटा क्लासमा पसेर एक दिन पनि एउटा पनि विषय पढाउनु भएको छैन कि। नेपाल जस्तो गरिब मुलुकमा बोर्डिङ स्कुलहरू, निजी स्कुलहरू खुलेका छन्। ती निजी स्कुलका सञ्चालकले भौतिक पूर्वाधार बहुत कम हुँदाहुँदै पनि सस्तो फी लिइकन बच्चा पढाएका छन्, राम्रै पढाएका छन्, त्यो कसरी पढाएका छन् भनिकन बरु स्कुलमा आउनुहोस्, हेर्नुहोस्, होइन?
उहाँहरूले पनि बुझ्न जरुरी छ, यो ठान्नुहुन्छ?
एकदम एकदम एकदम। होइन भनेदेखि उही लोकप्रिय हुनका लागि नेताहरूले चाहिँ नि मञ्चबाट चाहिँ यो गर्छु त्यो गर्छु भन्ने होइन, र प्रतिपक्षलाई गाली गर्ने जस्तो अवस्था भएको छ। र उहाँ विद्वानहरूले पनि आफू अझ लोकप्रिय हुनका लागि बोर्डिङ स्कुललाई गाली गरिदिए हुन्छ कि भन्ने पो भन्ठान्नु भएको छ कि होइन, त्यसो चाहिँ हुनु भएन। र होलान् हामी बोर्डिङ स्कुल सञ्चालकहरू सबैले राम्रो गरेका छौँ म भन्दिनँ, हामीमध्ये केहीले सायद उहाँले भनेको जस्तो धेरै फी लिने होइन, र फी लिए मुताबिकको शिक्षा नदिएको हुन सक्छन्, त्यो उहाँले थाहा पाउनु पर्यो। तर के छ भनेदेखि सबै बोर्डिङ स्कुल खोल्ने सञ्चालकलाई एउटै डालोमा एउटै बास्केटमा हाल्नु चाहिँ भएन, त्यो असाध्यै अन्याय हो सबै हामीमाथि।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
एकदम अप्रत्याशित रूपमा चाहिँ नि यहाँले फोन गर्नुभयो, अहिलेको समसामयिक शैक्षिक गतिविधिमाथि कुरा गरौँ भन्नुभयो र म यहाँ आएँ, मैले आफ्ना केही विचार राख्न पाएँ। यसका लागि म केटिएम खबर.कमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ सर, हस्, thank you.
It's okay, thank you.
KTM खबर.कमको विशेष संवादमा आज हाम्रो साथमा हुनुहुन्थ्यो जोरपाटीमा रहेको एम्बेस्टर एकाडेमीका फाउन्डर प्रिन्सिपल मोहन मल्ल सर र स्कुल केन्द्रित कुराकानी, समय सापेक्ष शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.कमको विशेष संवादबाट केटिएम खबर.कमको इन्टायर टिमको साथमा म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।